लाइभ।
वत्सल भगवान को जय, आनंद कंद भगवान को जय, श्री हरिहर भगवान को जय। भक्तवत्सल भगवान को जय, आनंद कंद भगवान को जय, श्री हरिहर भगवान को जय। भगवान नारायणको नाभि कमलबाट ब्रह्माजीको उत्पत्ति भयो। ब्रह्माजीका पुत्र अत्रि, अत्रिका चन्द्रमा, चन्द्रमाबाट चन्द्रवंश भन्ने नाम रह्यो। चन्द्रमाका पुत्र बुध, बुधका पुत्र पुरुरवा, पुरुरवाको विवाह उर्वशी नाम गरेको अप्सरासँग भयो। उनीहरूबाट 6वटा सन्तान पुत्रहरू जन्मे। त्यसपछि ती 6वटा पुत्रहरूको नाम थियो आयु, सत्यायु, श्रुतायु, रय, जय र विजय। यही वंशमा अगाडि गएर राजा नहुष भए। नहुषका पनि 6वटै पुत्रहरू भएका थिए। बस यति, ययाति, संयाति, आयाति र वियाति, कृति आदि गरिएका 6 पुत्रहरू भए। उनीहरू मध्येमा ययाति राजाले 2 विवाह गरे। बस तिनीहरूबाट 5वटा पुत्रहरूको जन्म भयो, यदु, तुर्वसु, दुर्यो, अनु र पुरु नाम गरेका। परीक्षित, जो पुरु वंश छ यसैमा पाण्डवहरूको जन्म भयो र तिम्रो पनि त्यही पुरु वंशमा जन्म भएको हो। यो पुरु अगाडि गएर जुन जेठा पुत्र थिए, पुरु वंशका जो ज्येष्ठ पुत्र थिए, ज्येष्ठ पुत्रबाट वंश विस्तार हुँदै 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 गयो। उनैबाट यदु भए। यदुका देवमेढ, अजमेढ नाम गरेका राजाहरू भए। अजमेढका दुईवटा पत्नीहरू थिए, अर्जन्य र प्रजन्य। अर्जन्यको गर्भबाट नन्द बाबा आदि 9 भाइको जन्म भयो। प्रजन्यको गर्भबाट सुरसेनको जन्म भयो। सुरसेनका पुत्र श्री वसुदेवजी महाराज, वसुदेवका अष्टम गर्भको रूपमा भगवान श्री कृष्णले जन्म लिनुभयो। बोले भक्तवत्सल भगवानको परीक्षित, भगवान श्री कृष्णको जन्म मथुरामा भयो।
जय।
बस मथुरामा जन्मिने बित्तिकै प्रभु परमात्मा गोकुलमा जानुभयो। गोकुलमा गएर 3 वर्षसम्म भगवान गोकुलमा लीला गर्नुभयो। त्यसपछि 9 वर्षसम्म भगवानले वृन्दावनमा लीला गर्नुभयो। त्यसपछि 14 वर्षसम्म भगवानले मथुरामा लीला गर्नुभयो। त्यसपछि भगवान परब्रह्म परमात्मा द्वारकामा गएर 125 वर्षसम्म आफ्ना लीलाहरू गर्नुभयो र बस आफ्नो लीलालाई समाप्त गरेर जानुभयो स्वधाम। यही हो परीक्षित कृष्ण कथा सकियो। बोले भक्तवत्सल भगवानको। आज परीक्षितले भन्नुहुन्छ, हे गुरुदेव, जसको कथा सुन्नका लागि मैले 4-4 दिनसम्म तपस्या गरेको छु, जुन मेरा इष्टदेव हुनुहुन्छ, आज उनैको कथालाई हजुरले बस 2 मिनटमा संक्षेप खतम गरिदिनु भयो। यसरी चल्दैन। म त कृष्ण कथा त एक एक प्रसङ्ग प्रसङ्ग सुन्न चाहन्छु। भगवानको जन्म कसरी भयो, प्रभुले पुतनालाई वध किन गर्नुभयो, भगवानले अघासुर, बकासुर, तृणावर्त आदि गरेका राक्षसहरूलाई किन वध गर्नुभयो, गोवर्धन लीला कसरी गर्नुभयो, भगवानको महारास लीला कसरी भयो, कंसको वध भगवानले किन गर्नुभयो, कहिले गर्नुभयो, कसरी गर्नुभयो, एक एक प्रसङ्गलाई मैले विस्तारपूर्वक सुन्न चाहन्छु। यसरी चल्दैन। हजुरलाई लाग्दै होला परीक्षित 4-4 दिन भइसक्यो सप्ताह कथा सुन्न लागेको, आज चौथो दिन आइसक्यो, धेरै भोक लागेको होला, प्यास लागेको होला भन्ने हजुरलाई लाग्न सक्छ गुरुदेव, तर चिन्ता नगर्नुहोस्। हजुरले सुनाएको भगवानका यी दिव्य अमृत रूपी कथा श्रवण गर्दा गर्दै मलाई भोक र प्यासको भान नै भएको छैन।
तसर्थ हजुरले निश्चिन्त भएर कृष्ण कथा प्रारम्भ गर्नुहोस्। अब दिव्य रूपले यहाँ कृष्ण कथा सुनाउनुहुन्छ। आज विस्तार गर्ने हाम्रो पनि समय छैन। भोलि अत्यन्त सुन्दर तरिकाले कृष्ण कथाको प्रसङ्गलाई जोड्नेछौँ। अहिले भने छोटकरीमा जन्म बनाएर मात्रै हामी छोड्नेछौँ भगवानको जन्म गराएर। बस उग्रसेन राजा थिए मथुराका। उग्रसेनको पुत्र कंस अत्यन्त दुष्ट थियो। कंसले आफ्नै बहिनी देवकीको विवाह वसुदेवसँग गर्ने निर्णय गर्यो। धुमधामसँग विवाह भयो। जब बहिनी ज्वाइँलाई छोड्नका लागि गएको थियो, बिचैमा आकाशवाणी हुन्छ, अरे दुष्ट कंस, तैँले बडा खुसियालीको साथमा जुन बहिनीलाई छोड्नका लागि जाँदैछस्, त्यही बहिनीको आठौँ गर्भबाट तेरो मृत्यु हुन्छ। आकाशवाणी भयो। कंस भड्कियो, तुरन्त कम्मरमा रहेको खुकुरी निकालेर बहिनीलाई वध गर्न थाल्यो। वसुदेवले अनेक प्रकारका बिन्ती बिसाए। त्यसपछि बस वसुदेव र देवकीलाई लगेर कारागारमा बन्द गरिदियो। समय आयो, भाद्र महिना कृष्ण पक्ष अष्टमी तिथि मध्यरात्रिको ठिक 12 बजे बडा दिव्य तरिकाले मन्द मन्द जल बर्सिरहेको छ, मन्द मन्द वायु चलिरहेको छ। बडा सुन्दर समय मुहूर्त घडीलाई प्राप्त गरेर आएर भगवान परब्रह्म परमात्मा श्री कृष्णको जन्म भयो। चारैतिर जय जयकार हुन थाले। देवताहरूले बडा दिव्य तरिकाले पुष्प वृष्टिहरू गर्न थाले। बोलो भक्तवत्सल भगवानको।
जय।
जन्मिने बित्तिकै श्री वसुदेवजी महाराजले गोकुलमा लिएर जानुभयो। कंसलाई थाहा भयो कृष्ण जन्मियो अरे, मेरो अष्टम गर्भ मेरो काल जन्मियो अरे, अब कसरी वध गर्ने? कंसले उता इमर्जेन्सी मिटिङ गर्न थाल्यो। कंसलाई त्यहीँ छोडिदिउँ, बस कृष्णको खुसियाली जन्मेको उत्सव गोकुलमा सबैले मनाउन थाले। बोले भक्तवत्सल भगवानको।
जय।
गोविन्द गोकुल आयो, गोविन्द गोकुल आयो, गोविन्द गोकुल आयो,
गोविन्द गोकुल आयो।
नन्द भवन में नौमत बाजे,
नन्द भवन में नौबत बाजे,
नन्द भवन में नौमत बाजे,
नन्द भवन में नौबत बाजे।
कंस को मुख कुमलायो जी आयो, गोविन्द
गोकुल आयो,
गोविन्द गोकुल
आयो।
ए नन्द घर आनन्द भयो,
जय कन्हैया लाल की।
ए नन्द घर आनन्द भयो,
जय कन्हैया लाल की।
जय कन्हैया लाल की, मदन गोपाल की,
जय कन्हैया लाल की, मदन गोपाल की।
जय कन्हैया लाल की, मदन गोपाल की,
जय कन्हैया लाल की, मदन गोपाल की।
नन्द घर आनन्द भयो, जय कन्हैया लाल की।
नन्द घर आनन्द भयो, जय कन्हैया लाल की। नन्द घर आनन्द भयो, जय कन्हैया लाल की।
नन्द घर आनन्द भयो, जय कन्हैया लाल की।
जय हो नन्द लाल की, जय कन्हैया लाल की।
जय हो नन्द लाल की, जय कन्हैया लाल की।
जय हो नन्द लाल की, जय कन्हैया लाल की।
नन्द घर आनन्द भयो, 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 जय कन्हैया लाल की।
जय कन्हैया लाल की, मदन गोपाल की।
जय कन्हैया लाल की, मदन गोपाल की।
जय कन्हैया लाल। यसरी भगवानको।
दिव्य जन्मोत्सव मनाइएको छ गोकुलमा। अब धुमधामसँग पूर्व पश्चिम उत्तर दक्षिण चारैतिरबाट भक्तहरू गोप गोपीहरू आएर कसरी नन्दोत्सव मनाए त्यो प्रसङ्ग हामी भोलि सुन्छौँ। आजको लागि समयले नेटो काटिसकेको छ। छोटो सूचनासँगै आरतीमा प्रवेश गर्नेछौँ। सबैले एकपटक प्रेमसँग भनौँ, बोलो भक्तवत्सल भगवानको, बालकृष्ण भगवानको।
अत्यन्त संयोग, अत्यन्त मिठो।
रूपै छ क्या राम्रो लागिरहोस् कृष्णमै मन हाम्रो, आओ कृष्ण मेरो छेउ, आओ कृष्ण मेरो छेउ, धेरै भयो हामीले आश गरेको, अब त दर्शन देऊ। मोहनी रूप हृदयमा झलझले झल्कियो, आओ कृष्ण मेरो छेउ, आओ कृष्ण मेरो छेउ, धेरै भयो तिम्रो आश गरेको, अब त दर्शन देऊ। आओ कृष्ण मेरो छेउ, धेरै भयो हामीले आश गरेको, अब त दर्शन देऊ। जय हो, सबै उठेर नृत्य गरौँ। हरि बोल। वृन्दावन के गोकुलमा आउने हो, हामीले दर्शन कहाँ गएर पाउने हो। आओ कृष्ण मेरो छेउ, आओ कृष्ण मेरो छेउ, धेरै भयो हामीले आश गरेको, अब त दर्शन देऊ। वृन्दावन आउने हो, हामीले दर्शन कहाँ गएर पाउने हो। आओ कृष्ण मेरो छेउ, आओ कृष्ण मेरो छेउ, धेरै भयो तिम्रो आश गरेको, अब त दर्शन दे। आओ कृष्ण मेरो छेउ, धेरै भयो तिम्रो आश गरेको, अब त दर्शन देऊ। जय हो। अरे ठाउँदेऊ कृष्णको तिम्रो चरणमा, चाँदिन के परे म शरणमा, आओ कृष्ण मेरो छेउ। र हिजोको प्रसङ्गमा हामी बडा धुमधामसँग यहाँ भगवान श्री कृष्णको जन्मोत्सव मनायौँ। अब आज अब के कति समयले साथ दिन्छ भगवानका दिव्य बाल लीलाहरूलाई हामी श्रवण गर्नेछौँ। भगवानले त्यो श्रीधाम वृन्दावनमा, त्यो गोकुलमा कस्ता कस्ता लीलाहरू गर्नुभयो, भगवानले पुतनाको वध कसरी गर्नुभयो, तृणावर्तको वध कसरी गर्नुभयो, अघासुर बकासुरको वध कसरी गर्नुभयो, माखन चोरी आदि लीलाहरूको प्रसङ्गलाई हामी श्रवण गर्नेछौँ। र हिजो भगवानको जन्म उत्सवको उपलक्ष्यमा धेरै भक्तहरू प्रत्यक्ष उपस्थित भएर दान पुण्य पनि गर्नुभयो। नन्द बाबाले पनि जब 80 वर्षको उमेरमा बुढेसकालमा जब पुत्र प्राप्त गर्नुभयो, खुब मन खोलेर दान पुण्य गर्नुभएको थियो। जब सानो बाबु जन्मेको, लाला जन्मेको थाहा पाउनुभयो, नन्दस्त्वात्मज उत्पन्ने जातलादो महामनाः विप्रान् वेदज्ञान स्नातः शुचिरलङ्कृतः। जब घरमा लाला जन्मेको, बाबु जन्मेको थाहा पाउनुभयो, त्यसपछि तुरुन्तै के गर्नुभयो त? अत्यन्त प्रसन्नताको साथमा सबैभन्दा पहिला आहूय विप्रान वेदज्ञान, ब्राह्मणहरूलाई सबैभन्दा पहिला विद्वान विद्वान ब्राह्मणहरूलाई बोलाउनु भएछ। कस्ता ब्राह्मण भन्दाखेरि वेदको ज्ञान भएका, शास्त्रको ज्ञान भएका, राम्ररी वेद पढ्न जानेका सुवेदी ब्राह्मणलाई बोलाउनु भएछ। हैन गुरु? वेद ज्ञान, वेदका ज्ञान भएका, राम्ररी वेद पढ्न सक्ने जान्ने सुवेदी ब्राह्मणलाई बोलाउनु भएछ। बोलो राधे राधे। ब्राह्मणलाई बोलाइसकेपछि जब ब्राह्मणहरू आए तुरुन्तै वाचयित्वा स्वस्त्ययनं जात कर्मात्मजस्य वै कारयामास विधिवत् पितृदेवार्चनं तथा। अब ब्राह्मणहरूले जसरी जसरी उपदेश गर्नुहुन्छ, आज्ञा गर्नुहुन्छ, त्यसरी नै कर्महरू गर्दै जानुभयो नन्द बाबाले। सबैभन्दा पहिला स्वस्ति वाचन आदि मन्त्रहरू त्यहाँ पढिए। त्यो बालकको स्वस्तिको कामना गर्दै, शान्तिको कामना गर्दै, ओम स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु आदि आदि गरिएका स्वस्ति वाचन मन्त्रहरू पढे ब्राह्मणहरू आएर नन्द बाबाले सबैभन्दा पहिलो काम के गरे त भन्दाखेरि पितृदेवार्चनम तथा। यदि हाम्रो घरमा केही मङ्गल कार्यहरू हुन्छ अथवा कुनै पनि कार्य खुसीका कार्यहरू हुन्छन् अथवा कुनै मङ्गल कार्यहरू हुन्छ, हामीले सबैभन्दा पहिला आफ्ना घरका पितृलाई, आफ्ना घरका कुलदेवलाई सम्झिनु पर्ने हुन्छ सज्जन। जेसुकै कार्य गर्दाखेरि पनि भन्ने चलन छ, यदि हाम्रो कहिले कहिले गल्ती भयो, कर्ममा त्रुटि भयो, हामीसँग देवताहरू रिसाए भने बरु पितृले मनाउन सक्छन् अरे। सज्जन, यदि पितृ हामीसँग रिसाए भने बस जीवनमा फेरि कहिल्यै सुख हुँदैन, जीवनभरि अशान्ति हुन्छ, जीवनभरि अनेक अनेक पीडाहरू हुन्छन्, जीवनभरि कहिल्यै पनि हाम्रो काम बन्दैन, जीवनभरि हामी कहिल्यै पनि सफल हुन सक्दैनौँ। त्यही भएर हामी पितृलाई सबैभन्दा पहिला प्रसन्न गराउनु पर्छ। पितृलाई प्रसन्न बनाउने कसरी हो? श्रद्धाले, प्रेमले स्मरण गरेर, तृप्ति बनाएर, तर्पण आदि कर्महरू गरेर, पितृको नाममा जे सकिन्छ सिधा आदि अन्य दान पुण्यहरू गरेर। सज्जन, अहिले त अझै 16 श्राद्धको समय चलिरहेको छ। यति बेला त हामीले झन् पितृहरूको लागि यो विशेष विशेष सबैभन्दा ठुलो पर्व हो। यो बेलामा गरेको जुन पितृहरूका लागि गरेको दान हुन्छ, अत्यन्त अत्यन्त यो बडा महान हुन्छ।
मास्टर सोधेको के काम? मास्टर सोधेको एउटा मात्र।
त्यही मर्मलाई बुझेर, त्यही भावलाई बुझेर धेरै भक्तहरूले दान पुण्य गर्नुभएको छ। यत्रो दिव्य गीता ज्ञान, बुद्ध ध्यान यज्ञ चलिरहेको छ। सामर्थ्य भएको भए त कोठा नै बनाउने थिएँ, त्यति त भएन, कमसेकम एउटा गीताको श्लोक त लेखौँ भनेर बडा दिव्य तरिकाले फोन गरेर यहाँहरूले गीताको श्लोक लेखाउने यहाँ महान कार्यमा आफ्नो सम्पूर्ण तीन पुस्ते पितृहरूलाई सम्झेर दिव्य गीताको श्लोक यहाँ लेखाउने कार्य गरिरहनु भएको छ। धन्य धन्य हुनुहुन्छ उहाँहरू जसलाई पितृको भरपूर आशीर्वाद मिल्नेछ। पितृहरूलाई सम्झेर दिव्य गीताको श्लोक यहाँ लेखाउने कार्य गरिरहनु भएको छ। धन्य धन्य हुनुहुन्छ उहाँहरू जसलाई पितृको भरपूर आशीर्वाद मिल्नेछ। अब सबैलाई त्यो पनि सम्भव छैन के भक्तजनहरू, साधारण भन्दा साधारण परिवारका पनि छौँ हामीहरू।
उहाँहरूले सामान्यतया भगवान विष्णु सहस्र नामको एउटा नाम मात्रै भए पनि लेखाउने, गोपाल सहस्र नामको एउटा नाम भगवानको नाम आफ्नो नामसँग जोडेर शिलामा लेखाउने कार्यमा यहाँहरू तत्पर रहनुभएको छ। विशेष गरी त्यो पनि सामर्थ्य नहुने भक्तहरूले फोन गरेर यथाशक्य दान पुण्य गरेर पितृको नाममा सिधा आदि दान गरेर बस सम्झिने, पितृहरूलाई सम्झिने कार्य गर्नुभएको छ। उहाँहरूको नाममा विशेष विशेष रूपले गुरुदेव उहाँबाट हाम्रा पितृहरूको नाममा सङ्कल्प गरिदिनुहोला, बस अहिलेलाई यति नै सम्भव भयो भनेर पत्रम पुष्पम फलम जे यहाँहरूले अर्पण गर्नुभएको छ, यहाँ गुरुहरूले पनि त्यही किसिमले विधिवत रूपले विधि सङ्गत ढङ्गले सङ्कल्प गर्ने गरिदिने कामहरू गरिरहनु भएको छ। अब धेरै दिन पनि बचेको छैन पितृपक्षको लागि। यहाँहरूले सबैले फोन गर्नुहोला कृपया। छुटेका भक्तहरूलाई पनि म आग्रह गर्न चाहन्छु, यो महान कार्यमा कोही पनि नछुटौँ भक्तहरू। धेरै सकिँदैन भने बस कमसेकम आफ्नो हाजिरी लगाउने काम गरौँ, सकिन्छ भने धेरै गरौँ, भगवानको कृपा छ भने। छैन भने जस्तो स्थिति जस्तो हाम्रो अहिले सामर्थ्य छ त्यही तरिकाले हामी प्रस्तुत हुने हो। ऋण खोजेर कहिल्यै पनि दान गर्नु हुँदैन, झन् दोष लाग्छ। यदि भगवानले हामीलाई सामर्थ्य दिनुभएको छ भने यहाँ गर्नुहोस्, अन्यत्र पनि गर्नुहोस्, हरेक ठाउँमा गर्नुपर्छ। फेरि अहिले यहाँ गर्नुभयो, फेरि एक दुई सालमा फेरि अन्यत्र कहीँ होला, अरू केही काममा हजुरलाई लगाउनु होला भगवानको कृपाले। त अहिले यो महान काममा हामीहरू जोडिएका छौँ भने यो दिव्य कार्यमा यहाँहरू पनि जोडिनु होला। टेलिभिजनमा अगाडि यहाँहरूकै लागि भनेर नम्बर दिएको छ, फोन गर्नुहोला। हाम्रा गुरुहरू व्यस्त हुनुहुन्छ फोन उठाउनको लागि भन्ने बित्तिकै फोन नलाग्ला, नडराउनु होला, केही क्षण पछि फोन लाग्छ। तर सबैले गर्नुहोला। केही दान दिन सक्ने सामर्थ्य अहिले छैन, त्यो अवस्थामा भगवानले राख्नुभएको छैन भने पनि शुभकामना दिनुहोला। बस भगवानसँग प्रार्थना गर्नुहोला, फोन गरेर गुरुदेव महान कार्य प्रारम्भ गर्नुभएको रहेछ, हाम्रो शुभकामना छ, बस शुभकामना रूपी पुष्पगुच्छ अर्पण गर्नुहोला भगवानको चरणमा। सज्जन, यहाँ नन्द बाबाले पनि बस सबैभन्दा पहिला पितृलाई सम्झिनु भयो क्या। मैले त्यही भएर यो प्रसङ्ग जोडेको हुँ। कारयामास विधिवत पितृदेवार्चनम तथा। आज हामी फलानु व्यक्ति यो त्यो भनेर जुन ठाउँमा पुगेका छौँ, सब हाम्रा पितृहरूको आशीर्वाद, हाम्रा बाबा आमाले हामीमाथि गर्नुभएको त्यो कृपा आशीर्वाद।
देउता आउँदैन नारा
मलाई प्रसङ्ग जोड्न मन लाग्यो सज्जन वृन्द, हाम्रो जीवनमा यदि निस्वार्थ रूपले हामीलाई यदि कसैले अगाडि बढेको देख्न चाहन्छ भने संसारमा दुईवटा व्यक्ति मात्रै त्यस्ता हुन्छन् जो आफूभन्दा माथि पुगेको देख्न चाहन्छ, जो आफ्नोभन्दा अझै धेरै नाम चलेको देख्न चाहन्छ, आफूभन्दा धेरै धनी मानी भएको देख्न चाहन्छ। त्यस्ता भनेका दुईवटा व्यक्ति मात्रै हुन्छन् अरे, एउटा माता पिता, अर्को सद्गुरु। कुनै सद्गुरुले पनि सधैँभरि उनको मनमा हुन्छ अरे, मेरो शिष्य मभन्दा अझै माथि पुगोस्, मभन्दा अझै धेरै ज्ञानी बनोस्, मभन्दा अझै धेरै बुद्धिमानी बनोस्, मैले भन्दा अझै धेरै शास्त्रको प्रचार गर्न सकोस् भनेर निस्वार्थ रूपमा बस यदि कसैको सोचाइ हुन्छ भने आफ्नो एउटा सद्गुरुको मनमा त्यस्तो हुन्छ। अर्को माता पिताको मनमा पनि यो हुन्छ कि मेरो छोरो मभन्दा अझै धेरै माथि पुगोस्, हामी त पढ्न पाएनौँ, दुःख सुख बाबुलाई पढाउनु पर्छ, ठुलो मान्छे बनाउनु पर्छ, ज्ञानी बनाउनु पर्छ, समाज हाम्रा पितृहरूको सेवा गर्यौँ, हाम्रा जीवित माता पिताको सेवा गर्यौँ भनेदेखि देवताहरू पनि अति प्रसन्न रहन्छन् अरे। पितरी प्रीतिमापन्ने प्रियन्ते सर्वदेवताः। सारा देवताहरू त यसै प्रसन्न हुन्छन् बस हाम्रो सेवादेखि। आज नन्द बाबाले पनि सबैभन्दा पहिला के गर्नुभयो? पितृको सेवा गर्नुभयो। घरमा खुसियाली छाउँदाखेरि हामीले प्रसङ्ग जोडेका थियौँ, अलिकति बाहिर गयौँ। धुमधाम बडा खुसीको क्षण थियो, नन्दोत्सव मनाइरहेका थिए गोकुलमा। बडा दिव्य तरिकाले नन्द बाबाले पितृ देवार्चनम तथा देवताहरूको अर्चन गर। पहिलो एक नम्बरमा पितृको चित्त बुझाउनु भयो, पितृलाई सन्तुष्टि बनाउनु भयो, तृप्त बनाउनु भयो। त्यसपछि बल्ल देवार्चनम तथा अन्य देवी देवताको पूजाहरू गर्न थाल्नुभयो। वाचयित्वा स्वस्तयनम जात कर्मात्मजस्य वे, जात कर्म आदि संस्कार भए। अब त अति मनशाली बन्नु भएको छ। बस धेनुनाम नियुते प्रादात विप्रेभ्य समलंकृते तिलाद्रिन सप्तरत्नौघ सात कौम्बाम्बरावृतान। नन्द बाबाले 7वटा तिलका पर्वत बनाउनु भयो अरे। त्यो तिलको पर्वतहरू धान्य चलमा हामी धान्य पर्वत बनाउँछौँ, धानै धानको ठुलो रास पर्वत बनाउँछौँ। त्यस्तै झैँ नन्द बाबाले तिलका 7वटा पर्वतहरू बनाउनु भयो। त्यसलाई माथिबाट सुन चाँदीले ढाक्नुभयो अरे, टपक्क चारैतिरबाट मण्डित गर्नुभयो। अनि त्यो 7वटा पहाड तिलका पहाडलाई दान गरिदिनु भयो ब्राह्मणहरूलाई। यस्तै मठ मन्दिर बन्ने ठाउँमा दिनुभयो, ल यसलाई यसको द्वारा मठ बनाउनु, मन्दिर बनाउनु, ब्राह्मणहरूलाई भोजन गर्नु, ब्राह्मणहरूको लागि बडा दिव्य तरिकाले यसरी दान गरिदिनु भयो। धेनुनाम नियुते प्रादात। नन्द बाबाको घरमा 9 लाख गाई थिए अरे। ती 9 लाख गाई मध्येमा 2 लाख गाई दान गरिदिनु भएछ। गाई पनि दुध दिन छोडेका, अब थाक्ने थाक्ने बेला भएका त्यस्ता होइन, बडा सुन्दर लैना गाईहरू भर्खर ब्याएका, धेरै दुध दिने। त्यो गाईको सिङमा सुनले मण्डित गरेर, खुरमा सुनले मण्डित गरेर, त्यस्तो तरिकाले बडा सुन्दर तरिकाले 2 लाखवटा गाईहरू दान गरिदिनु भएछ। सज्जन, हाम्रो जीवनमा दानको साह्रै ठुलो महत्त्व छ क्या। त्यही भएर हामी बारे बेला बेलामा जोड्ने गर्छौँ क्या प्रसङ्गलाई। ल है हजुरहरू पनि यस्तो महान कार्यबाट नछुट्नुहोला, यस्तो दिव्य कार्य बन्दैछ गीता ज्ञान बुद्ध ध्यान। आफूले सकेको दान पुण्य गर्नुहोला। बुझ्ने केही इच्छा छ, कसरी गर्ने, के गर्ने, कहिले गर्ने, कुन तिथिमा गर्ने भने स्क्रिनमा नम्बर दिएको छ, फोन गर्नुहोला भनेर। त्यही भएर हामी बार बार भन्छौँ यहाँहरूलाई। सारैतिरबाट गोप गोपीहरू आएका छन्, ब्राह्मणहरू आएका छन्, सब जसलाई जे जे आवश्यकता पर्दछ, जसरी कुबेरको खजाना खोलिएको हुन्छ त्यसरी नै नन्द बाबाको त्यो खजाना खोलिएको छ। जसलाई जे आवश्यकता पर्दछ लिएर गएका छन्। सारा माग्नेहरू याचकहरूलाई अयाचक बनाइदिनु भयो, जीवनभरिका लागि पुग्ने दान गरिदिनु भयो नन्द बाबाले। आज 2 लाख गाई दान गर्दाखेरि ब्राह्मणहरूले जति चाह्यो त्यति लिएर जान्थे। एकजना ब्राह्मणलाई लागेछ अब फ्रीमा भेटाएको बेलामा लिएर, यही हो बेला, टन्नै दुध दिने गाई रहेछन्, लिएर जान्छु भनेर 200वटा गाई खेदेर गएछन् बिचरा। सज्जन, 200वटा गाई त लिएर गए, अब त्यो गाईलाई घरमा लगेर राख्ने कहाँ हो थाहा छैन। 200 गाई खेद्दै खेद्दै गए घरमा, अब गोठमा धेरै भए 20-25वटा गाई अट्यो होलान्। अनि बाहिर आँगनतिर किलो ठोक्दै, अर्कोलाई बाँध्दै, अर्कोतिर बाँध्दै, बस खाटको खुट्टा खुट्टामा, खम्बामा, जहाँ जहाँ मेसो मिल्छ, सुत्ने कोठामा, पलङको खाटमा, यताउता छेउछाउमा, कुनाकानीमा, चारैतिर भान्सामा, सबै ठाउँमा, गोठमा, आँगनमा, भान्सामा, सुत्ने कोठामा, बैठक कोठामा, चारैतिर गाई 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 गाई। अब 200 गाई थोरै हुँदैनन्। त्यति गर्दा पनि अझै 50वटा गाईलाई त बाँध्ने ठाउँ नै भएन। घरकी पण्डिताइनी जे जमुनाजीमा जानुभएको रहेछ पानी लिनलाई। अब पानी माटाको त्यो घडा पानी लिएर आउँदाखेरि त चारै यता हेरे पनि गाई छन्, उता हेरे पनि गाई छन्, अगाडि हेरे पनि गाई, पछाडि पनि गाई। अरूको नाममा त्यो पानीको एउटा त्यो घैँटो राख्ने, गाग्री राख्ने ठाउँ पनि रहेनछ। अरू जेसुकै होस्, आमा दिदीबहिनीहरूलाई त्यो भान्सा कोठामा धेरै सामान गाङ्ग्राङ गुङ्ग्रुङ भए यताउताले राम्ररी काम गर्ने त्यहाँ मेसो पाइएन भने साह्रै रिस उठ्छ अरे के। भान्साभरि गाई छन्, पानीको गाग्री राख्ने ठाउँ छैन, रिस उठिरहेको छ देख्दा देख्दै। होइन, यी बुढाले फ्रीमा पाएँ भन्दैमा जतानामन त बोकेर आउनुपर्छ, जति आवश्यकता पर्छ त्यति लिएर आयो हुन्थ्यो। मन मन बडा रिस उठिरहेको थियो। यत्तिकैमा हातमा एउटा किलो लिएर, देवी हेर त यो अब गाई बाँधिसकेँ मैले, अब यो 50वटा गाई बाँकी छन्, कहाँ बाँध्ने होला, यो किलो कहाँ ठोकौँ कहाँ ठोकौँ भन्दै यसरी हातमा किलो लिएर डुलिरहेका रहेछन्, रस्सी र किलो। अब पण्डितानीजीलाई बडा रिस उठेको थियो, हेरे मेरो यो टाउ कहाँ ठोक्नुहोस् अब किलो, यहाँ फ्रीमा पाएँ भन्दैमा जता नामन्तको बोकेर आउनुपर्छ। सुत्ने कोठामा पनि गाई छ, भान्सामा पनि गाई, गोठमा पनि गाई, पिँढीमा पनि गाई, आँगनमा पनि गाई, जति आवश्यकता छ त्यति लिएर आए हुँदैन। अब पण्डितजी बाठै हुनुहुन्थ्यो। आमा दिदीबहिनीहरूलाई प्रसन्न बनाउनु छ भने दुईवटा कुराको विशेष ध्यान दिनुपर्छ अरे के। दुईवटा कुरा जानियो भने एकैछिनमा खुसी बनाउन सकिन्छ, त्यति छिटै रिसाउनुहुन्न अरे उहाँहरू। के थाहा छ? एउटा त जे जस्तो भए पनि आफ्नो श्रीमतीको माइतको कहिल्यै पनि नराम्रो नभनिदिनु, बुराइ नगर्नु। चाहे दाजुभाइ खुब जाँड रक्सी खाँदै हल्लिँदै हिँड्ने खाले हुन्, चाहे चोरी डकैती गर्ने खाले हुन्, चाहे अनेक प्रकारका दाग लागेका हुन्, बस अगाडि भनिदिनु, ओहो देवी तिम्रो माइती त हाम्रो ससुराली त कति जाति, तिम्रा बुवा कति जाति, तिम्रा दाईहरू उस्तै, तिम्रो घर कस्तो राम्रो, तिमीलाई कति राम्रो संस्कार दिएका, खुब प्रशंसा गरिदिनु हो। माइतीको प्रशंसा खुब सुन्न चाहन्छन् अरे आमा दिदीबहिनीहरूले। त्यति गरिदियो भने अति प्रसन्न हुन्छन्। अर्को सुन्दरताको खुब वर्णन गरिदिनु अरे। हेर्दा जस्तै काली कलौटी नराम्री, एकतिर फर्केर हिँड्ने खाले भए पनि ओहो तिमी जस्तो राम्रो त कोही छैन देवी, तिम्रा अगाडि स्वर्गका अप्सराहरू पनि फेल, आहा भगवानले तिमीलाई फुर्सदमै बनाएको, खुब प्रशंसा गरिदिनु। बोले भक्तवत्सल भगवानको। तर एउटा प्रसङ्ग याद आयो, प्रशंसा गर्दाखेरि पनि कहिले कहिले चाहिँ विचार पुर्याएर गर्नुपर्छ है, फेरि धोकामा पर्नु होला। एकपटक के भएछ भने दम्पति रहेछन् दुईजना जोडी न, हर समय कच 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 अनेक प्रकारका कुरा काटेको काटे काटेको काटे हैरान हैरानै बनाइसकेछन्। कहिल्यै राम्रो त सुन्नै पाइँदैन। बिचरा दिनभरि काम गरेर आयो, कति थाकेर आएको हुन्छ, फेरि उस्तै कचकच सुरु, कहिले यो भएन कहिले त्यो भएन, बिना कामैको बहाना बनाएर अनेक प्रकारका झगडाहरू गर्ने। बिचरा ती पतिलाई त एक दिन दिक्क लागेछ, के गर्ने होला भनेर मिल्ने साथीको घरमा गएछन्। अरे यार मलाई त साह्रै वाक्क दिक्कै बनाई श्रीमतीले, के गर्ने होला हौ, केही गरेर पनि मान्दैन, खालि कचकच गरे गरे। साथीले आइडिया दिएछ, प्रसन्न बनाउने एउटा आइडिया बताइदिउँ, उपाय बताइदिउँ, के छ त्यस्तो भन त, केही गर्दा पनि मान्दिन हौ। उनले जे काम गर्छिन् खुब प्रशंसा गरिदेऊ न, जे गरे पनि उनले अगाडि परेको कुरा उनको सुन्दरताको प्रशंसा गरिदेऊ, उनले गरेको कामको प्रशंसा गरिदेऊ, उनका सबै आफन्तजनहरूको प्रशंसा गरिदेऊ। खुब प्रशंसा चाहन्छन् क्या तिनीहरूले, प्रशंसाको झडी लगाइदेऊ त, लहर लगाइदेऊ। अरे प्रशंसा गर्न लायक काम त गरोस्, कति गर्थे गर्थे प्रशंसा त, त्यस्तो एउटा केही गर्दिन कसरी गर्नु? यस्तो गर, यत्तिकै खालि झुटैको भए पनि प्रशंसा गरिदेऊ, बिस्तारै बिस्तारै आफै लाइनमा आउँछन्। भोजनै बनाउन आउँदैन भने पनि भोजनको प्रशंसा गरिदेऊ, झाडु पोछा गर्नै आउँदैन भने पनि त्यही कामको प्रशंसा गरिदेऊ।
यदि नराम्रै गर्छिन् भने पनि तिमीले त्यसलाई राम्रो बनाएर खुब बढाइ गरिदेऊ भनेर आइडिया दिएर पठाएछन्। अब त्यही गर्न थाले। साँझको बेला थियो, भोजन गर्ने बेला भएको रहेछ। खानाको थाली ट्याक्क ल्याएर टेबलमा राखिदिएछन् श्रीमतीले। रिसाई रिसाई भए पनि फनक्क यसरी राख्दिन, उता फर्केर गइन्। अब उसलाई लाग्यो कहाँबाट सुरु गरौँ, आज प्रशंसा गर्नु छ, अब कसो गरौँ भन्दाखेरि अब त्यो भोजनको थाली अगाडि थियो, त्यहीँबाट सुरु गरेछन्। ओहो देवी, आज त कति राम्रा तिमीले रोटी बनाएकी, कति सुन्दर, आहा चट्ट सुर्की लगाउँदै दाल पनि कति मिठो हो, कति तिम्रो हात कसरी बनायो यस्तो राम्रो, सब्जी पनि उस्तै मिठो रहेछ, चटनी पनि उस्तै मिठो रहेछ, आहा यो रोटी त ठ्याक्कै चन्द्रमाको टुक्रो जस्तै देखिन्छ हेर्दाखेरि, कति राम्रो। खुब प्रशंसा गर्दै थिए। उता गइछन् र बस बेलना लिएर आएर एक बेलना कसेर दिन्छन्। कुरो के परेछ भन्दा रिसाउँदै आएर भन्छन् एक बेलना दिएर, विवाह भएको 2.5 वर्ष भइसक्यो, अहिलेसम्म त्यो मुखबाट कहिले गतिलो सुन्न प्रशंसा सुन्न पाएकी थिएन। आज कथम कदाचित के एक दिन होटेलबाट खाना मगाएर राखिदिएको खाना बनाउन झ्याउ लागेर बस आजै प्रशंसाको खुब लहर लगाइदिन्छौ। बिचरा धेरै दिनमा प्रशंसा गरेको त्यही दिन बाहिरबाट होटेलबाट खाना मगाएकी रहेछन् क्या। त्यस्तो पनि नहोस्, प्रशंसा गर्नु त पर्छ तर सोचेर विचार गरेर मात्रै गर्नुपर्छ। बोले भक्तवत्सल भगवानको। त्यहाँ ती ब्राह्मणले खुब प्रशंसा गरिदिए, देवी एउटा कुरा थाहा छ, यति धेरै यो 200वटा गाई मैले लिएर आएको छु, यो गाई सब हाम्रो घरको लागि मात्रै कहाँ हो त, 100वटा गाई त हाम्रो घरमा राख्ने हो, त्यो 100वटा गाई चाहिँ तिम्रो माइतीको लागि ल्याइदिया हो क्या मैले। यस्ता राम्रा राम्रा, हेर त सुनले मण्डित भएका सिङहरू छन्, खुरहरू छन्, कति धेरै दुध दिन्छन्। आधा गाईहरू चाहिँ 100वटा गाईहरू चाहिँ तिम्रो माइतीको लागि ल्याइदिएको हो। बस त्यसपछि त अब त फुरुक्क परिन्। अब घरका स्त्रीहरू यदि प्रसन्न भए भने घरभित्रको व्यवस्था एकैछिनमा बन्छ। फेरि कसरी कसरी यताउता सारसुर सब कुरा व्यवस्था बन्यो, सबै गाईलाई त्यहाँ पाल्ने व्यवस्था, राख्ने बाँध्ने व्यवस्था भयो। भोले भक्तवत्सल भगवानको। अब त सबैजना त्यहाँ आएका छन् बडा सुन्दर श्रृङ्गार गरेर। गोप्य सुमृष्टमणिकुण्डल निष्ककण्ठ्य चित्राम्बरापति शिखा च्युतमाल्य वर्षाः नन्दालयं सबलया व्रजतीर्विरेजो व्यालोल कुण्डल पयोधरहार शोभा। सबले बडा सुन्दर श्रृङ्गार गरेर आएका छन्। कानमा लगाउने चमचम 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 चम्केका ती मणिका कुण्डलहरू, गलामा लाउने बडा दिव्य दिव्य हारहरू, यहाँ माथिदेखि लिएर खुट्टासम्मका एक लरी, दुई लरी, ती लरी, चतुलरी, पञ्चलरी, छलरी, सातलरी गर्दै गर्दै नौ लरी, नौ लक्खा हार भनिन्छ नि, बस खुट्टासम्म यहाँ गलादेखि लिएर तलसम्म त्यस्ता गहनाहरू। हजुरले तिलरी भन्नुहुन्छ, त्यो तेस्रो नम्बरको पर्छ यहाँसम्म, त्यही भएर त्यसलाई तिलरी भनेको। यहाँ माथिकालाई एक लरी, अलि तलसम्म दुलरी, अझै तलकालाई तिलरी, अनि तलैसम्म पाउसम्म पुग्नेलाई नौ लक्खा हार। अनेक अनेक प्रकारका ती गहनाहरूले श्रृङ्गार गरेर गोपिनीहरू बडा दिव्य तरिकाले कपालमा, माथि केशमा फुल यसरी सिउरेर बडा सुन्दर तरिकाले आएर चारै दिशाबाट गोप गोपीहरू आएका छन्। सबैले आफ्नो आफ्नो शैलीमा, आफ्नो आफ्नो भाषामा कृष्णलाई बधाई दिइरहेका छन्, नन्द बाबालाई बधाई दिइरहेका छन्, नन्दोत्सवमा सब रमाइरहेका छन्। बोले भक्तवत्सल भगवानको। यता पोखरातिरका भक्तहरू आएछन्। हरे नन्दजीको घरमा कृष्णजीको जन्म आनन्द भो मनमा, नन्दजीको घरमा कृष्णजीको जन्म आनन्द भो मनमा, नन्दजीको घरमा कृष्णजीको जन्म अनेक अनेक ठाउँबाट गोप गोपीहरू आएका छन्। अब यता मधेसी तराई एरियाबाट पनि आएछन् गोप गोपीहरू। बडा दिव्य तरिकाले आज बधाई दिन थाले। आज के भन्छन् त भन्दाखेरि, गोकुल में लेके अवतार आज मेरा श्याम आ गया। गोकुल में लेके अवतार आज मेरा श्याम आ गया। गोकुल में लेके अवतार आज मेरा श्याम आ गया। श्याम आ गया मेरा घन गया, श्याम आ गया घन श्याम आ गया। गोकुल में लेके अवतार आज मेरा श्याम आ गया। गोकुल में लेके अवतार
मेरा श्याम आ गया।
जय हो। यसरी अब सुदूर पश्चिमतिरबाट भक्तहरू आएछन्। जय हो नन्द बाबाको जय होस्, नन्द घर आनन्द भयो, जय कन्हैया लाल की भन्दै सरर हावा चल्यो वृन्दावनैमा, सरर हावा चल्यो वृन्दावनैमा, हर कृष्णजी आउन मनैमा, ए हर
कृष्णजी आउन मनैमा,
सरर हावा चल्यो वृन्दावनैमा,
सरर हावा चल्यो वृन्दावनैमा,
हर कृष्णजी आउन मनैमा,
हर कृष्णजी आउन मनैमा।
जय हो। ठुमुक ठुमुक ब्रजबाला वृन्दावनैमा,
ठुमुक ठुमुक ब्रजबाला वृन्दावनैमा,
ठुमुक ठुमुक ब्रजबाला वृन्दावनैमा,
ठुमुक ठुमुक ब्रजबाला वृन्दावनैमा,
आउन कृष्ण बसिदेऊ हाम्रो मनैमा,
आउन कृष्ण बसिदेऊ हाम्रो मनैमा।
ए सरर हावा चल्यो वृन्दावनैमा,
सरर हावा चल्यो वृन्दावनैमा,
हर कृष्णजी आउन मनैमा,
ए हर कृष्णजी आउन मनैमा,
ए हर कृष्णजी
आउन मनैमा, कृष्णजी आउन मनैमा।
ए हर यस्तै प्रकारले पूर्वतिरका भक्तहरू पनि आएछन्। धुन बज्यो धुन बज्यो उनै कृष्ण हुन्। बडा दिव्य तरिकाले आफ्नै भाषामा आफ्नै शैलीमा उनै परब्रह्म परमात्माको जन्म उत्सवमा खुसियाली मनाउँदै आएका छन्। धुन बज्यो धुन बज्यो पक्कै कृष्ण हुन्,
धुन बज्यो धुन बज्यो पक्कै कृष्ण हुन्,
नबजाइदेऊ बाँसुरी रुन्छ हाम्रो मन,
नबजाइदेऊ बाँसुरी रुन्छ मेरो।
जय हो। धुन सुन्दा बंसीको चञ्चल हुन्छ मन,
धुन सुन्दा बंसीको चञ्चल हुन्छ मन,
चञ्चल मनले घरैमा कसरी बस्ने छन्,
चञ्चल घरैमा कसरी बस्ने घर।
धुन बज्यो धुन बज्यो पक्कै कृष्ण हुन्,
धुन बाज्यो धुन बाज्यो पक्कै कृष्ण हुन्।
नबजाइदेऊ बाँसुरी रुन्छ मेरो मन, ओ नबजाइदेऊ।
नबजाइदेऊ बाँसुरी रुन्छ मेरो मन। नबजाइदेऊ बाँसुरी रुन्छ मेरो मन।
भोले बाल कृष्ण भगवानको नन्द घर आनन्द भयो, जय कन्हैयालाल की।
जय
यशोदा मैया बधाई हो, नन्द बाबा बधाई हो।
हो, बधाई बधाई हो, बधाई हो।
यसरी 6 महिनासम्म बडा सुन्दर तरिकाले नन्दोत्सव मनाइयो। अब यहाँ हामीलाई पनि अब यहाँ गुरुहरू आउँदै हुनुहुन्छ, कर्ताहरू आउँदै हुनुहुन्छ विशेष बधाई दिनका लागि। केही छिनमा बधाई दिने कार्यक्रम पनि चल्दै रहन्छ। भक्तहरूले पनि धेरै यहाँ बधाई पठाउनु भएको छ नन्दोत्सवको खुसियालीमा। ल गुरुहरूलाई, कलाकार साथीहरूलाई, सबैका लागि यस्तो महान कार्यमा गीता ज्ञान बुद्ध ध्यान यज्ञका लागि पनि हामी दान गरेका छौँ र गुरुहरूलाई बधाई स्वरूप पनि हामी पठाएका छौँ भनेर धेरै भक्तहरूले यहाँ फोन गर्नुभएको छ। र आउनुहोस् अब केही समय विशेष दाताहरूको नाम छोटो सूचनासँगै अगाडिका कथामा हामी प्रवेश गर्नेछौँ।
तवसल भगवानको र बधाई भइसकेको छ। कलाकारज्यूहरूलाई बधाई स्वरूप उहाँहरूलाई प्राप्त गर्दै हुनुहुन्छ। उहाँहरूलाई पक्कै पनि मिल्ने नै छ। धेरै भक्तहरूले फोन गर्नुभएको छ। कलाकारज्यूहरूको कला र गलालाई हामीले मन पराएका छौँ भनेर पक्कै पनि फोन गर्नुहुनेछ। जय जय श्री राधे। र समादरणीय प्रभु।
भगवानको जय। कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। त्यो नन्द भवनमा अत्यन्त दिव्य तरिकाले नन्दोत्सव चलिरहेको छ। नन्दोत्सवमा आनन्द मान्दा मान्दै रमाउँदा रमाउँदै सालमा एकपटक नन्द बाबा मथुरामा गएर, त्यो गोकुलको मुखिया हुनुहुन्थ्यो नन्द बाबाजी, बस त्यहाँको सारा प्रपञ्चहरू सबै मिलाउने, कर तिर्न जाने सबै कुरा उहाँले हेर्ने गर्नुहुन्थ्यो। बस कंसको दरबारमा कर तिर्नका लागि, राजस्व बुझाउनका लागि जानु पर्थ्यो मथुरामा। त्यो कंस यति दुष्ट थियो, त्यो समयभन्दा थोरै एक दिन ढिलो भयो भने पनि अनेक प्रकारका त्यसले सजायहरू दिने गर्थ्यो। अचानक याद आयो, ओहो समय बितिसकेछ। बस गोपान गोकुल रक्षायाम
धार्मिक नेपालीहरूको गौरवदेखि 31 बजे भवनमा राखिनेछ। विशेष सदस्य धार्मिक पर्यटन र तीर्थ 31 मा राखिनेछ। विशेष सदस्य।
पनि ब्युटी पार्लर गएर टपक्क राम्री बनेर आउँछु भन्यो अरे, हैन? तर उसलाई त मायावी रूप बनाउन आउँथ्यो, कुनै पार्लरको जरुरत थिएन। बस मायावी रूप धारण गरेर म जान्छु महाराज, गएर साराका सारा बालकहरूलाई मारिदिन्छु, त्यसै बिचमा हजुरको शत्रु पनि पर्छ। अब त छम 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 नाच्दै नाच्दै त्यो पुतना नाम गरेकी राक्षसी नन्द भवनमा पुग्छे। वहाँ गएर यशोदा मातालाई भन्छे, मैया हजुरको घरमा छोरा भएको छ अरे, पुत्रको जन्म भएको छ अरे, त्यही भएर म बधाई दिनको लागि आएकी हुँ र हजुरको त्यो बालकलाई आशीर्वाद दिनका लागि आएको हुँ। यशोदा माताले भन्नुभयो, बस ठिकै छ देवी, यदि तिमी आशीर्वाद दिनका लागि आएकी छौ भने जाऊ आशीर्वचन दिनु, म यता थोरै काममा लागेकी छु। कृष्ण झलुङ्गोमा जब झुलिरहनु भएको थियो, कहीँ तल सुताउनु भएको थियो अथवा कतै गई पुतना सिधा गएर कृष्णलाई जब उसले देखी, भगवानले पनि उसलाई देख्नुभयो, तुरुन्तै प्रभु परमात्माले आफ्ना नजर बन्द गर्नुभयो। पुतना अगाडि आउने बित्तिकै कृष्णले आफ्नो नेत्र बन्द गर्नुभयो अरे। अब सन्तहरूले धेरै धेरै यहाँ आफ्ना आफ्ना भावहरू प्रकट गर्नुभएको छ। भगवानले नेत्र किन बन्द गर्नुभयो त त्यति बेला त्यो पुतनालाई देख्ने बित्तिकै? कसैले भन्छन् प्रभुले सोच्नुभयो अरे, यो पुतना नाम गरेकी दुष्ट राक्षसी स्तनमा विष लगाएर आएकी छ, अब त्यसले मलाई त्यो पिलाउँछ, अब त्यो विष पिउने, बिख पिउने मेरो आदत त छैन। बिख कसले पिउँछ? भगवान शङ्करले पिउनुहुन्छ। भगवान श्री कृष्णले मान्नुहोस् आज नेत्र बन्द गरेर भोलेनाथको पुकार गर्दै हुनुहुन्छ, हे भोलेनाथ, बस आज मलाई बिख पिउनु परेको छ, बस मेरो आदत छैन, हजुर आएर रक्षा गर्नुहोला, बस आएर हजुरले त्यो विष हजुरले पिउनुहोस्, त्यहाँ रहेको दुध मलाई छोडिदिनु होला, मैले दुग्धपान गर्छु, हजुरले विष पिउनुहोला भनेर भोलेनाथको पुकार गर्दै हुनुहुन्छ अरे कृष्ण भगवानले मनै मन नेत्र बन्द गरेर। अथवा प्रभुले सोच्नुभयो, म त आएको थिएँ माखन मिश्री खानका लागि, सुरुमै विष पान गर्नुपर्ने भयो। राम अवतारमा पनि मैले सबैभन्दा पहिला स्त्रीकै वध गर्नु परेको थियो, ताडका नाम गरेको राक्षसीको। कृष्ण अवतारमा पनि सबैभन्दा पहिला स्त्रीकै वध गर्नुपर्ने हो, सुरुवात राम्रो हुने भएन, के गर्ने भनेर मनै मन सोच्दै हुनुहुन्छ, आँखा नेत्रलाई बन्द गरेर। अनेक अनेक प्रकारका यहाँ सन्तहरूले भाव प्रकट गरेका छन्। अथवा भगवानका दुईवटा नेत्र भनेका चन्द्र र सूर्य मानिन्छन्। आज चन्द्र सूर्यलाई पनि लाग्यो, हेर हेर कति सुन्दर भगवान दिव्य प्रभुको त्यो स्वरूप छ, दिव्य मुहार छ, तर यो कुलटा स्त्री त्यस्तो सानो बालकलाई मार्नको लागि आएकी छ, यस्तालाई त हेर्नु पनि हुँदैन, हामी अगति परिन्छ भनेर चन्द्र र सूर्यले आफ्नो प्रकाश लुप्त गरे, यानि आँखा बन्द गर्नुभयो भगवानले। चन्द्र र सूर्यले देख्न चाहेनन् त्यो कुलटा स्त्रीलाई। यस्तै प्रकारले जब छम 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 गर्दै जान्छे, एउटा निदाएको साँपलाई जसै कसैले यदि रस्सी सम्झेर यदि समात्छ उठाउँछ भने त्यो सर्पले के गर्छ, त्यो व्यक्तिलाई तुरुन्तै डस्न थाल्दछ। त्यस्तै झैँ बस त्यो कालरूपी साँपलाई उठाए, कालरूपी साँपलाई आज पुतनाले बस कृष्णलाई जुरुक्क उठाउँछे, उठाएर स्तनपान गराउन थाल्छे। भगवानले चुसुर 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 गर्दै खुब प्रेमसँग दुध पिउँदै जानुभयो। दुध पिउँदा थाले। सा मुञ्च मुञ्चालमिति प्रभाषिणे निष्पिण्यमानाखिल जीव वर्मणे विवृत्त नेत्रे चरणौ भुजौ मुहो प्रभिन्न गात्राक्षिपति रुरोदः। चित्कार गर्न थाले जब भगवानले प्राणै समेत पान गर्न थाल्नुभयो, अरे छोड्दे, ए छोड्दे, आया आया, ए छोड्दे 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 गर्दै चिच्याउन थाले।
प्रभुले त अब बिस्तारै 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 पुरै प्राण समेत पान गर्नुभयो। त्यो पुतनाको जो मायावी रूप धारण गरेर आएकी थिए आफ्नो यथार्थ रूपमा प्रकट भए। भयानक रूप थियो पुतनाको। बस जब भगवानले प्राण पान गर्नुभयो, प्राण समेत धडामसँग पुतनाको त्यो शरीर त्यहाँ त्यो शरीर त्यहीँ लड्यो। बोले भक्तवत्सल भगवानको, कृष्ण कन्हैयालालको। हरे कृष्ण सानै पो थिए, दुष्ट पुतना मार्दिए।
हे कृष्ण सानै पो थिए दुष्ट पुतना मार्दे।
कृष्ण सानै दुष्ट पुतना मार्दिए। कृष्ण
कृष्ण सानै पो थिए दुष्ट पुतना मार्दे।
जय हो।
रे कृष्ण सानै पो थिए दुष्ट पुतना मार्दे। कृष्ण सानै पो थिए दुष्ट पुतना मार्दे। ठुली पुतना मार्दे, आज ठुली पुतना मार्दे। मालवती महारानी बलिराजकी छोरी, मालवती महारानी बलिराजकी छोरी, दुध खुवाई मुक्ति भइन् कृष्णजीलाई हेरी। कृष्ण सानै पो थिए ठुली पुतना मार्दे। कृष्ण सानै पो थिए ठुली पुतना मार्दे। कृष्ण सानै पो थिए ठुली पुतना मार्दे। अरे ठुली।
श्री कृष्णले पुतनाको प्राण समेत पान गर्नुभयो। भयङ्कर उसको त विकराल शरीर थियो। बस भगवान परब्रह्म परमात्मा त्यो पुतनाको छातीमा पुतुम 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 खेल्दै हुनुहुँदो रहेछ। जब त्यो पुतना लड्दाखेरि भयङ्कर आवाज आयो, सबजना तर्सिन थाले, के भयो यस्तो, के को आवाज आयो भन्दाखेरि त बस भगवान हुनुहुन्न त्यहाँ सुताएको ठाउँमा, एउटा त्यो राक्षसीको बस छातीमा खेलिरहेको देखे। अत्यन्त भयङ्कर त्यसको स्वरूप थियो, शरीर थियो। बस ग्वालबालहरू आए, सिँढी लगाएर भर्याङ लगाएर पुतनाको त्यो शरीरमाथि चढेर अनि कृष्णलाई लिएर झरे अरे तल। यशोदा मातालाई बडा चिन्ता भयो, ओहो यस्तो राक्षसीको आज काखमा मेरो बाबु गएको छ, कतै सातो त गएन भनेर बस आज सातो फुकाउनु भयो अरे। भोले भक्तवत्सल भगवानको के भनेर सातो फुकाउनुहुन्छ त भन्दाखेरि यहाँ दिव्य तरिकाले यहाँ आठवटा श्लोकहरू छन्, जुन श्लोकलाई उच्चारण गरेर यदि हामी पनि हाम्रा बालबच्चाहरू कुनै कारणवश डराउने तर्सिने भएका छन्, सातो गयो भने यो मन्त्रहरू पढेर यदि हामीले सातो फुकायौँ भने बालकहरूलाई सन्चो हुन्छ। भगवान श्री कृष्णलाई यशोदा माताले यिनै मन्त्रहरूद्वारा, यिनै श्लोकहरूद्वारा सातो फुकाउने काम गर्नुभएको थियो। इन्द्रियाणि ऋषिकेशः प्राणान्नारायणोऽवतु श्वेतदीपपतिश्चित्तं मनोयोगेश्वरोऽवतु। भगवानकै नाम उच्चारण गरेर आज भगवानलाई नै फुक्ने काम गर्दै हुनुहुन्छ। सारा इन्द्रियहरूको फलाना भगवानले रक्षा गरून्, पाउमा भगवानले अझ भगवानले रक्षा गरून्, मणिमान भगवानले घुँडामा रक्षा गरून्, अच्युत भगवानले कम्मरको रक्षा गरून्, केशव भगवानले हृदयको रक्षा गरून्, ऋषिकेश भगवानले सम्पूर्ण इन्द्रियहरूको रक्षा गरून् भनेर बस सातो फुकाउने काम गर्नु हो। बस यो संसारमा अब भगवानले पहिला दुग्धपान गर्नुभएको थिएन, जब फुकफाक झारफुक गरेपछि प्रभुले पनि प्रेमसँग दुग्धपान गर्न थाल्नुभयो। बडा प्रसन्नका दिनहरू आए। सारा ग्वालबालहरूले भन्छन्, सारा आज देवताहरूले भन्छन्, अहो बकीयं स्तनकालकूटं जिघंसया पाययदप्यसाध्वी लेभे गतिं धातृचितां ततोऽन्यं कं वा दयालुं शरणं व्रजेम। जुन पुतना नाम गरेकी राक्षसी मार्नका लागि आएकी थिए भगवानलाई, आज भगवान कहाँसम्म दयालु हुनुहुँदो रहेछ, कतिसम्म प्रभु कृपालु हुनुहुन्छ। आफैलाई मार्न आउनेलाई पनि बस एउटा आफ्नी आमालाई, यशोदा मातालाई, बस देवकी मातालाई जुन स्थान प्रदान गर्नुपर्ने हो, बस त्यो मातृगति प्रदान गर्नुभयो। पुतना नाम गरेकी राक्षसी जो आफैलाई मार्नका लागि आएकी थिए भने भगवानको सेवा गर्ने, पूजा गर्ने भक्तलाई त अझै कति धेरै माया गर्नुहुन्छ होला प्रभुले, कति धेरै अपनत्व भाव हुन्छ होला भगवानसँग। जो मार्नका लागि आउनेहरूलाई पनि मातृगति प्रदान गर्नेवाला भगवान कति दयालु, कति कृपालु हुनुहुन्छ। बोलो श्याम सुन्दर भगवान को जय। कदाचे दौत्यानिक कौतुकाप्यलवे जन्मक्षयोगे समवेतयोषिताम्। एक दिनको कुरा हो, श्री यशोदा माताले भगवान श्री कृष्णलाई यसरी हातमा लिएर कहिले माथि फाल्ने, फेरि हातमा लिने, यताउता खेलाउँदै हुनुहुँदो रहेछ बडा प्रेमसँग। अनि बाबुलाई निद्रा लागेछ क्यारे भनेर एक ठाउँमा सुताइदिनु भएको थियो। नजिकै भगवानको जन्म नक्षत्रको दिन परेको थियो। त्यो दिनको उपलक्ष्यमा उत्सव मनाउने कार्यक्रम थियो। सारा गोप गोपीहरू आएका थिए नन्द बाबाको घरमा। सबले नाच्ने गाउने गरेका थिए। आज प्रभुको जन्म नक्षत्र परेको छ भनेर सबले नाच्ने गाउने गरिरहेका थिए। जब भगवानलाई निद्रा लागेको जब जस्तो लाग्यो आज यशोदा मातालाई, अब घरको त्यहाँ वरिपरि सबले नाच्ने गाउने गरेका छन्, हल्लाखोर चलिरहेको छ। कृष्णलाई निद्रामा थोरै डिस्टर्ब हुन्छ भनेर नजिकै गौशालाको छेउमा गोरु गाडा राखेको रहेछ। त्यही गाडामा सानो झलुङ्गो बनाइदिनु भयो माताले, त्यहीँ लगेर कृष्णलाई सुताउनु भयो। भगवान एकछिन भोक लागेको जस्तो गरेर रुनुभयो अरे, कसैले सुनेनन्। प्रभु यसरी उहाँ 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 रुँदा रुँदै खुट्टा चलाउँदै हुनुहुन्थ्यो। जस्तो पनि रूप धारण गर्न सक्थ्यो। प्रभु भगवान त्यही गाडाको तल सुत्नु भएको थियो। उसले सोच्यो त्यही गाडाकै रूप धारण गर्छु र त्यसलाई म त्यहीँ थिचेर मार्छु भन्ने विचार गरेर बस त्यही सकटकै रूप धारण गरेर आएको थियो। प्रभुले यसरी रोए जस्तो गरेर हात खुट्टा चलाउँदाखेरि प्रभुको यो चरणले एकपटक यसो त्यो गाडामा के छोइएको थियो, गयो अनन्त आकाशमा पुग्यो। त्यसपछि धडामसँग भुइँमा त्यो पछारियो। बस त्यो शकटासुर नाम गरेको दैत्यको त्यहीँ अन्त्य भयो। बोले भक्तवत्सल भगवानको।
जय।
यस्तै प्रकारले प्रभुले तृणावर्त नाम गरेको राक्षसलाई पनि वध गर्नुहुन्छ। भगवान 6 महिनाको हुनुभयो। 6 महिनाको भएपछि 6 महिनामा अर्को उत्सव मनाइन्छ। के उत्सव हुन्छ? पास्ने, अन्नप्राशन, भात खुवाई गर्ने बेला भएछ। सबैजनालाई आज त नन्दको छोराको भात खुवाई हो, पास्ने हो भनेर सबजना खुसियाली मनाएका थिए, नाच्ने गाउने चलिरहेको थियो। यशोदा माताले पनि कृष्णलाई दुग्धपान गराउँदै हुनुहुन्थ्यो। दुग्धपान गराउँदा गराउँदै लाग्यो, मेरो बाबुले अब त धेरै नै दुध पान गरिसकेको छ, अलिक गरुङ्गो गरुङ्गो जस्तो लाग्दैछ, भयो अब धेरै खुवाउन हुँदैन भनेर एकैछिन भुइँमा सुताउनु भएछ। अनि आफ्नो काममा जानुभयो। तुरुन्तै त्यो तृणावर्त नाम गरेको राक्षस एकदम भुमरीको रूप धारण गरेर आयो, कृष्णलाई चप्प उडाएर लिएर गयो। भगवान धेरै बेरसम्म त सँगसँगै उड्नुभयो, बडा आनन्द मान्नु भएको छ, मेरो मामाले मलाई कति धेरै माया गर्नुहुन्छ। योभन्दा पहिला त ट्रक पठाइदिनु भयो खेलाउनलाई, गाडा पठाइदिनु भयो। अब त हवाई जहाज हेलिकप्टर पठाइदिनु भएछ। बस आनन्दले प्रभु उड्नु भएको छ, त्यही तृणावर्तले उडाएको छ हावाको भुमरीको त्यो झोँकोले। प्रभुले मान्नुहोस् सारा त्यो वृन्दावन गोकुलका गल्ली गल्लीहरू हेर्नु भएको छ। त्यहाँनिर प्रभावती सखीको घर रहेछ, त्यहाँनिर विशाखाको घर रहेछ, त्यहाँनिर अर्की सखीको ललिता सखीको घर रहेछ। तिनको घरमा माखन चोरी गर्न जाने हो अब केही दिनमा। सबका ती गल्ली गल्ली घर घर भगवानले माथिबाट हेर्दै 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 हुनुभएको छ। जब त्यो तृणावर्तले भगवानलाई उडाएर जब मथुराको त्यो सिमाना अब क्रस गर्न लाग्दै थियो, त्यति बेला प्रभु परमात्माले आफ्नो शरीर तौल बढाइदिनु भयो। भयङ्कर त्यसले उडाउन खोज्छ, झन्भन्दा झन् झन्भन्दा झन् माथि लैजान खोज्छ, तर प्रभुले आफ्नो तौल बढाउनु भयो, आफ्नो त्यो शरीरलाई भारी बनाउनु भयो। बस त्यो उडाउन सकेन, धम्मसँग तल भुइँमा पछारियो, पत्थरमा परेर बस त्यो कसको तृणावर्तको पनि त्यहीँ गोविन्दाय नमो नमः। बोले भक्तवत्सल भगवानको। यस्तै गर्दा गर्दै अब त भगवान एक वर्षको भइसक्नुभयो। अब त्यो खुसियाली मनाउँदा मनाउँदै प्रभु एक वर्षको भइसक्नुभयो। नन्द बाबालाई त नामाकरण गर्ने यादै आएछ, न्वारनै भएको भएन छ एक वर्षसम्म। न्वारन कति दिनमा हुन्छ? 11 दिनमा हुन्छ हैन? तर एक वर्षको भइसक्नुभयो, बस रमाइलो खुसियाले 80 वर्षको उमेरमा छोरा जन्मेको, त्यही रमाइलो मान्दा मान्दै न्वारन गर्नै भुलेछन्। अब चिन्ता भयो उता वसुदेवलाई, कृष्ण असली त वसुदेवका पुत्र हुन् नि त। ओहो मेरो बाबु एक वर्षको भइसक्यो, अहिलेसम्म न्वारन गर्ने मेसै छैन। नन्द बाबा खुसियालीमा रमाइरहनु भएको छ। गर्गाचार्यजी महाराजलाई पठाउनु हो। अत्यन्त शान्ति तरिकाले गौशालामा गएर गर्गाचार्यजीले नामाकरण गरिदिनु हो। नाम राखिदिनुहुन्छ के? कृष्ण भनेर नाम राखिदिनु हो। नाम त यिनका अनेक अनेक हुन्छन्, कसैले के नाम राख्छन्, कसैले कुन नामले बोलाउँछन्, तर वास्तवमा नाम राशि अनुसारले यिनको नाम कृष्ण हुनेछ। तर पछि गएर गोपाल सहस्र नामका हजार नाम, विष्णु सहस्र नामका हजार नाम, अनेक अनेक नामले यिनलाई पुकारिनेछ। कसैले गोविन्द भनेर बोलाउँछन्, कसैले गिरिधारी भनेर बोलाउँछन्, कसैले यिनलाई के भन्छन् त कन्हैया भनेर बोलाउँछन्, कसैले घनश्याम भनेर बोलाउँछन्, कसैले बनवारी भनेर बोलाउँछन्। बस अनेक अनेक नामले पुकार्छन्। कोही कहे गोविन्द कोही गोपाल, कोही कहे गोविन्द कोही गोपाल, मैं तो कहूँ सांवरिया बांसुरी वाला, मैं तो कहूँ सांवरिया बांसुरी वाला।
मैं तो कहूँ सावरिया बांसुरी वाला,
कोही कहे गोविन्द कोही गोपाल,
कोई कहे गोविंद कोई गोपाला,
मैं तो कहूँ सांवरिया बांसुरी वाला, मैं तो कहूँ सांवरिया बांसुरी।
मैं तो कहूँ सावरिया बांसुरी वाला।
गोविन्द गोपाल गोविन्द गोपाल। जय हो। राधा ने श्याम कहा, मीरा ने गिरिधर,
राधा ने श्याम कहा, मीरा ने गिरिधर।
राधा ने श्याम कहा, मीरा ने गिरिधर,
राधा ने श्याम कहा, मीरा ने गिरिधर।
कृष्ण ने कृष्ण कहा, कुब्जा ने नटवर,
कृष्ण
तुमको कन्हैया,
मैया तो कहती है तुमको कन्हैया,
घनश्याम कहते हैं बलराम भैया।
घनश्याम कहते हैं बलराम भैया।
कोई कहे गोविंद कोई गोपाल,
कोई कहे गोविंद कोई गोपाला,
मैं तो कहूँ सांवरिया बांसुरी वाला।
मैं तो कहूँ सावरिया बांसुरी वाला।
भीष्म के बनवारी अर्जुन के मोहन,
के बनवारी अर्जुन के मोहन,
भीष्म के बनवारी अर्जुन के मोहन,
कृष्ण के बनवारी अर्जुन के मोहन।
छलिया ही कहकर पुकारे दुर्योधन,
हरिया भी पुकारे
दुर्योधन। कोई कहे गोविंद कोई गोपाला,
कोई कहे गोविंद कोई गोपाला,
मैं तो कहूँ सांवरिया बांसुरी वाला,
मैं तो कहूँ सावरिया बांसुरी वाला,
मैं तो कहूँ सांवरिया बांसुरी वाला,
मैं तो कहूँ सावरिया बांसुरी वाला, मैं तो कहूँ सावरिया बांसुरी वाला, मैं तो कहूँ सावरिया बांसुरी वाला, मैं तो कहूँ सावरिया बांसुरी वाला।
बोली भक्तवत्सल भगवान को। यसरी भगवानले अनेक अनेक लीलाहरू गर्दै जानुहुन्छ। एक वर्षको भएपछि बल्ल प्रभुको नामाकरण संस्कार भयो। अब भगवानले बडा सुन्दर सुन्दर बाल लीलाहरू गर्न थाल्नुभयो। शृङ्गग्निद्रष्ट सिजल द्विजकण्टकेभ्यः क्रीडा परावती चलो ससुतौनुसेद्धुं गृह्णानि कर्तुमपि यत्र न तज्जनन्यो सेकात आपतुरलं मनसो नवस्थाम। भगवानले अब कस्ता कस्ता लीलाहरू गर्नुहुन्छ त भन्दाखेरि शृङ्गग्निद्रष्ट सिजल द्विज कण्टकेभ्य, सिंहवाला पशुहरूसँग प्रभुले लीला गर्नुहुन्छ। अनि दाहरावाला, ठुला ठुला दाहरावाला पशुहरूसँग पनि भगवानले लीला गर्नुहुन्छ, व्यक्तिहरूसँग। अनि ब्राह्मणहरूसँग पनि भगवानले लीला गर्नुहुन्छ। सिंहवाला पशुसँग कसरी लीला गर्नुहुन्छ भन्दाखेरि यशोदा माताले कृष्णलाई चिटिक्क नुहाइदिएर, काजल साजल लगाएर, यता छड्के टिका लगाइदिएर, अनि टक्क माथि लगेर यसरी कपाल माथि पोको पारिदिनुहुन्थ्यो अरे, बाँधिदिनुहुन्थ्यो, कोरेर राम्रो बनाइदिनुहुन्थ्यो। अनि त्यो कृष्ण र बलराम दुईजना माताभित्र भएको बेलामा टुकुन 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 हिँड्दै जान्थे। नजिकै गौशाला थियो, त्यो गौशालामा गएर त्यहाँ ठुला ठुला ती साँडहरू गोरुहरूलाई त्यहाँ बाँधेर राखिएको हुन्थ्यो। त्यो बसेको गोरुको सिङमा गएर झुन्डिन्थ्यो अरे, एउटा सिङमा बलराम, अर्को सिङमा कृष्ण, त्यहीँ खेलिरहन्थे, त्यहीँ झुन्डिने। खेल्दा खेल्दै त्यो गोरु जुरुक्क उठ्दिन्थ्यो अरे। बस अब त एकतिर कृष्ण झुन्डेका छन्, अर्कोतिर बलराम। अरे मैया मैया बचाओ, हामीलाई माथि आकाशमा लग्यो गोरुले भन्दै चिच्याउनुहुन्थ्यो अरे। यतिभरि गोबरै गोबर लाग्छ। अनि मैयाले गाली गर्दै भन्नुहुन्छ, अरे बालक, कता तिमी पूर्व जन्ममा कता तिमी सुँगुर भएर जन्मेका थियौ क्या, खालि हिलोमा मात्रै खेल्ने, खालि गोबरमा मात्रै खेल्न खुसी मान्ने। गत जन्म मणिपूत नारे, कतै तिमी सुँगुर भएर जन्मेका थियौ पूर्वजन्म भन्दै आफ्नो बालकलाई प्रेमले, श्रद्धाले प्रेमले एउटा गाली गरे जस्तो गर्दै हेर भर्खरै यसरी सुन्दर बनाएर कपाल कोरिदिएर नयाँ लुगा लगाइदिएको, नुहाइदिएर भर्ख जस्ताको तस्तै हिलै हिलो गोबरै गोबर भयो, फेरि नसकिने भयो अब भन्दै फेरि काखमा लिएर जानुहुन्छ। यानि ती सिंहवाला पशुहरूसँग यसरी प्रभुले लीला गर्नुहुन्छ। अनि ब्राह्मणहरूसँग कसरी लीला गर्नुहुन्छ त भन्दाखेरि धेरैवटा लीलाहरू छन् ब्राह्मणहरूसँग गरेका। त्यो मध्येमा एउटा यशोदा माताको घरमा यशोदाको माइती गाउँबाट एकजना ब्राह्मण आएछन् अतिथि बनेर, स्वयं पाकी ब्राह्मण आएछन्, जो अरूले छोएको नखाने, आफैले पकाएर मात्रै खाने त्यस्ता ब्राह्मण आएछन्। अब भोजन गर्ने समय अलि बितिसकेको थियो। यशोदा माताले देख्नुभयो। जब यशोदा माताले देख्नुभयो, देख्ने बित्तिकै भन्नुहुन्छ, हे ब्राह्मण देव, आज धेरै सालपछि हजुरको आगमन भएछ, बस धेरै खुसी लागेको छ, बस बस्नुहोस्, म तुरन्त भोजन तयारी गर्छु। ब्राह्मणले भन्नुभयो, मैले त अरूले पकाएको त खाँदिनँ, बस मैले त अरूले पकाएको खाँदिनँ, अब आफैले बनाउनलाई पनि भान्सा तयारी गर्नु पर्यो, यताउता गर्दाखेरि धेरै समय लाग्छ, हो आज भोजन नगरौँ, देख्ने इच्छा थियो, देख्न मन लागेको थियो हजुरलाई, सानो हजुरको बाबुलाई, बस देखे म फर्किन्छु अब भन्नुभयो। यशोदा माताले धेरै कर गर्नुभयो, धेरै समय लाग्दैन, म तुरुन्तै तुरुन्तै चुलो तयारी गरिदिन्छु, भाँडाकुँडाहरू भोजनका सामग्रीहरू तयारी बनाइदिन्छु, एकैछिनमा हजुरले भोजन तयारी बनाएर बस भोजन गरेरै जानुपर्छ, खाली जानु पाइँदैन, भोकै जानु हुँदैन मेरो घरमा आएपछि। जब यशोदाले धेरै कर गरिन्, ब्राह्मणले भोजन गरेर जाने निर्णय गर्नुभयो। फटाफट यशोदाले तयारी गरिदिन् भान्सा, चुलो तयारी भयो, खानेकुराहरू सबै कुरा, चामलहरू आदि इत्यादि दालहरू सबै ल्याएर राखिदिन्। ब्राह्मणले भोजन बनाउनु भयो। हेर्नुहोस् है कसरी लीला गर्नुहुन्छ प्रभुले ब्राह्मणसँग। भोजन बनाइसकेपछि अब सन्तहरू ब्राह्मणहरूले प्रभुलाई भोग नलगाइकन कहिल्यै पनि ग्रहण गर्दैनन्, आफूले लिँदैनन्। सुन्दर तरिकाले मिष्ठान्नहरू, अलगै खिर बनाउनु भयो, अलगै मिष्ठान्न छ, यता रोटी छ, यता दाल छ, यता अचार छ, नाना प्रकारका खाने सामग्रीहरू व्यञ्जनहरू तयारी भयो। सबै कटौरीमा प्लेटमा थाली तयारी बनाएर आफूले शालिग्राम लिएर हिँड्ने गर्नुहुन्थ्यो साथमा, अनि अगाडि राखेर भोग लगाउनका लागि बस तुलसी पत्र छोडेर तोदियं वस्तु गोविन्द तुभ्यमेव समर्पये गृहाण सुमुखो भूत्वा प्रसीद परमेश्वर भन्दै घन्टी टिङ टिङ टिडिङ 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 घन्टी बजाउँदै तुलसी राखेर यसरी भगवानलाई भोग लगाउनु भयो। अब गोविन्द त त्यहीँ बस्नुभएको थियो नि त, भगवान परब्रह्म परमात्मा त्यही हुनुहुन्थ्यो। जब ब्राह्मणले पुकारे, बस भगवानलाई भोग लगाएर पर्दा लगाएर आफू बाहिर गए, उताबाट दौडिँदै कृष्ण आउनुभएछ र त्यो फटाफट खान थाल्नु भएछ। त्यो ब्राह्मणले पुकारे, आओ गोविन्द, मैले बनाएको प्रसाद तिमीले भोग लगाऊ भनेर पुकार गरे। ब्राह्मणले अब अन्यत्र पो भगवान हुनुहुन्थेन र त्यहाँ त असली भगवान अगाडि हुनुहुन्थ्यो। बस यताबाट दौडिँदै आएर पर्दाभित्र पसेर फटाफट फटाफट खान थाल्नुभएछ भगवानले। अब त त्यो शालिग्रामजीलाई जो चढाएको उहाँले अब लिनुभयो होला भनेर पर्दा खोलेर हेर्दाखेरि त पुरै यता पनि जुठै जुठो लागेको छ, कृष्णले फटाफट फटाफट खाइरहेको देख्छन्। तुरुन्त अरे यशोदा, हेर त तिम्रो छोराले मेरो भान्सा जुठो गरिदिएछन्, हेर झन् हतार हतार थियो, मैले त भनेकै थिएँ आज भोजन गर्दिनँ भनेर, अब बर्बाद भयो, हेर सब जुठै जुठो बनाइदिएछन्। अब यस्तो अरूले छोको नखाने मान्छेले अर्काको जुठो त खाने कुरै भएन। बिचरा ब्राह्मणलाई के थाहा उनले पुकारेका भगवान तिनै हुन् साक्षात गोविन्द भनेर। यशोदा मातालाई पनि बडा दुःख लाग्यो। आएर कृष्ण त्यति बेला भागिसक्नुभयो त्यहाँबाट।
पर गएर यसरी हेर्नुहुन्छ, अब मैयाले मलाई पक्कै गाली गर्नुहुन्छ आमाले भनेर यशोदा माताले गएर कृष्णको कान समात्नुहुन्छ, कृष्ण तिमी धेरै बदमास भएका छौ, यस्तो हेर बाबाको जय जयलाई यो चढाएको चिज तिमीले यसरी गएर छोइदिनुहुन्छ, जुठो बनाइदिनुहुन्छ। उता कृष्णलाई पनि गाली गरिन्, ब्राह्मणसँग पनि भन्नुहुन्छ, हे ब्राह्मण देव गल्ती भयो, माफ गर्नुहोला, के गर्ने, बुढेसकालमा जन्मेको एउटा छोरो, धेरै गाली गर्न पनि मन लाग्दैन, बस अलि बदमास छ, अब समय भएपछि आफै सम्झिन्छ होला नि भनेर तुरुन्तै फेरि अर्को भान्सा तयारी गरिदिन्। ब्राह्मणले फेरि फेरि भोजन तयारी बनाए। अब त ढिलो भएको थियो, अरू केही बनाएनन्। दुध जति पनि थियो यशोदा मैयाको घरमा ठुलो परातमा खीर बनाएछन्। फटाफट खीर पाकिसकेपछि ठुलो परातमा छिटो सेलाओस् भनेर खीर तयारी बनाएर शालग्रामको अगाडि लगेर फेरि भोग लगाउन थाले। तोदियं वस्तु गोविन्द तुभ्यमेव समर्पये गृहाण सुमुखो भूत्वा प्रसीद परमेश्वर। हे गोविन्द, हे गोपाल, मैले हजुरलाई भोग लगाएको छु, मैले चढाएको भोग प्रसाद आएर ग्रहण गर्नु भनेर फेरि पुकार गरे। अब भक्तले पुकारेपछि भगवान कसरी बस्ने? फटाफट दौडिँदै आउनुभयो उताबाट पछाडिबाट आएर। अब त झन् खीर ठुलो भाँडामा छ, भोग तयारी बनाएर पर्दा लगाएर ब्राह्मण त बाहिर गएर बस्नुभयो, एकैछिन भगवानले लिनुहुन्छ भनेर त्यो भाव अर्पण गर्नुभयो। कृष्ण आएछन्, ठुलो परातमा खीर रहेछ। पहिला त यसरी हातले निकाल्ने प्रयास गर्नुभयो, बिचरा ती साना साना हातले कति आउनु र त्यहाँ। अब यसरी भएन, परातभित्रै जानुभएछ। अनि यसरी यताबाट यसरी अब शरीरमा लगाउनु भयो पहिला, यता मुखमा लगाउनु भयो, चारैतिर सब खिरै खिरले नुहाए जस्तो हुनुभयो प्रभु। सोच्नुभयो अरे मलाई दुधले सबैले नुहाइदिन्छन्, दहीले पञ्चामृतले सबले स्नान गराउँछन्, यो खीरले अहिलेसम्म कसैले स्नान गराएन, कस्तो हुँदो रहेछ यो पनि विचार गर्नु पर्यो भनेर भगवानले सारा चारैतिर फत्तम फट्टम फत्तम फत्तम गर्दै परातमा खीरमा बडा लतपत हुँदै हुनुहुन्छ। केही क्षणपछि ब्राह्मण आएर हेर्दाखेरि त देखिसक्नु छैन, हेरिसक्नु छैन, बस त्यो बालकले चारैतिरबाट खीर फिजाएको छ, फैलाएको छ। फेरि बोलाउँछन् ब्राह्मणले, यशोदा माता यहाँ भोजन आज नहुने भयो, हेर तिम्रो छोराले मलाई बसी खानु दिएन, यसलाई सम्झाऊ, म अब त फर्केर जान्छु। अब कृष्णलाई लाग्यो माताले मलाई यत्तिकै देख्नुभयो भने अब छोड्नुहुन्न, केही न केही लीला गर्नुपर्छ भनेर तुरुन्तै आफ्नो सशङ्ख चक्रम सकिरीट कुण्डलम सपीत वस्त्रम सरसीरुहक्षणम, आफ्नो शङ्ख चक्र गदा पद्मको त्यो चतुर्भुज स्वरूप एक झलक ब्राह्मणलाई देखाइदिनु भयो। जब ब्राह्मणले कृष्णलाई देखे बस उनलाई लाग्यो ओहो म त कति ठुलो भुलमा रहेछु, मैले पुकार गरेको गोविन्द, मैले पुकार गरेको गोपाल त यहीँ पो रहेछ त, आज मेरै अगाडि आएर बार बार मेरो भगवानले मैले चढाएको प्रसाद ग्रहण गरिरहँदा मैले चिन्न सकिनँ, मलाई के थाहा मेरो यो स्वयं पाकीको व्रत यशोदा माताको घरमा आएर पुरा हुन्छ भन्ने कुरो। अरू बेलामा त मैले चढाउँथेँ, अर्पण भाव मात्रै अर्पण गर्थेँ, यहाँ साक्षात परमात्मा प्रकट भएर बस मैले चढाएको त्यो भोग भगवानले ग्रहण गरिरहँदा मैले चिन्न सकिनँ मेरो भगवानलाई। त्यो भोगलाई लगेर बाहिर फालिदिएँ बालकको जुठो सम्झेर। धिक्कार छ मलाई, मेरो इष्टदेवले मलाई दर्शन दिएको बेलामा मैले चिन्न सकिनँ। बस आफूले आफैलाई धिक्कार गर्न थाले, लमपसार परेर प्रणाम गर्न थाले, साष्टाङ्ग दण्डवत गर्न थाले। तबसम्म यशोदा माता आउनुभयो। आउँदाखेरि यशोदालाई लाग्यो ब्राह्मण धेरै दिनका भोका थिए, बस भोकै भोकले लडेछन्, बेहोस भएर पल्टेछन् भन्ने लाग्यो। आएर उठाउन खोज्दाखेरि बडा यशोदा माताको पनि जय जयकार गर्छन्, साष्टाङ्ग दण्डवत गर्छन्। कृष्णलाई साष्टाङ्ग दण्डवत गर्दै ब्राह्मणले भने, यशोदा माता सुरुमा भोग लगाएर जुन जुठो भनेर फालेको त्यो प्रसाद कहाँ छ त्यो ल्याऊ, मैले त्यही खान्छु, अब मेरो भगवानले जुठो राखेको प्रसाद मैले खान्छु भनेर त्यो बस अघि पहिलो पटकमा जो जुठो राखेको जुन फालेको प्रसाद थियो त्यसलाई ल्याएर फेरि बडा यसरी ती ब्राह्मणले खाए, यसरी खाए, जन्मौँ जन्मान्तरको प्यासा थिए, भोका थिए, बस त्यस्ता प्रकारले त्यो भोगलाई ग्रहण गर्छन् ब्राह्मणले। यानि शृङ्गग्नि द्रष्टा द्विजकण्ठ।
हाम्रो समयले नेटो काटिसकेको छ। भगवानका अन्य बाल लीलाहरू, रास पञ्चाध्यायीको कथा प्रसङ्गहरू, सबै कथाहरू हामी भोलिको प्रसङ्गमा श्रवण गर्नेछौँ। र भोलि मेरो कथा प्रवचनको अन्तिम दिवस पनि हो। 11 दिनका लागि म यहाँ उपस्थित रहेको थिएँ। भोलि 11 गते 11 दिन पूर्ण हुन्छ। पर्सिबाट फेरि अन्य कुनै व्यासजी, अन्य विद्वान गुरुहरूबाट यहाँहरूले प्रवचन सुन्न सक्नुहुनेछ। भोलि अन्तिम दिन रहनेछ मेरो। यहाँहरू सबैलाई भोलिको दिनमा पनि उपस्थित, यहाँहरू सधैँभरिका लागि उपस्थित हुनुहुन्छ र हुनुहुनेछ। र भोलि विशेष कथाहरू, सारांशहरू, अन्तिम दिनको कथा प्रवचन हुनेछ। आजलाई भने कथालाई यहीँ विश्राम। केही विशेष सूचना हुनेछन्। छोटो 2 मिनट भगवानको नाम सङ्कीर्तन। भोले भक्तवत्सल भगवानको। कृष्ण माधवं बालमुकुन्दं पुरुषोत्तम गोविन्दं कृष्ण माधवं बालमुकुन्दं पुरुषोत्तम गोविन्दं कृष्ण माधवं बालमुकुन्दं पुरुषोत्तम गोविन्द कृष्ण माधवं बालमुकुन्दं पुरुषोत्तम गोविन्द हरि पुरुषोत्तम गोविन्द हे पुरुषोत्तम गोविन्द। मनसो जातचक्षुः सूर्यो अजायत श्रोत्राद् वायुश्च प्राणश्च मुखादग्निरजायत।
अधर धर अधर धर अधर धर मुरली बजैया की आरती कृष्ण कन्हैया की।
आरती
अधर धर मुरली बजैया की आरती कृष्ण कन्हैया की, आरती कृष्ण कन्हैया की। जय हो। कृष्ण तुम मथुरा जन्म लियो, कृष्ण तुम मथुरा जन्म लियो, नंद घर मंगलाचार कियो, नंद घर मंगलाचार कियो। यशोदा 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 गोद खिलैया की आरती कृष्ण कन्हैया की। यशोदा गोद खिलैया की आरती कृष्ण कन्हैया की।
सुगन्धि पुष्पाणि यथा कालो भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाण।